नमस्कार साथीहरू, आजको भिडियोमा तपाईहरुलाई सङ्गठित संस्थाको पूर्वयोग्यता परीक्षाको म्याथ खण्डमा रहेको गणितका आधारभूत क्रियाहरु फन्डामेन्टल अफ म्याथमेटिक्स अपरेसन भन्ने एउटा टपिक रहेको छ र त्यो टपिकसँग सम्बन्धित विषयहरूमा तपाईहरुले बुझ्नुपर्ने बेसिक कुराहरू र त्योसँग सम्बन्धित आउन सक्ने प्रश्नहरूलाई लिएर यो भिडियो तयार गरेको छु। यदि तपाईहरुले पनि सङ्गठित संस्थाको पूर्वयोग्यता परीक्षाको लागि आवेदन दिनुभएको छ र परीक्षा दिँदै हुनुहुन्छ भने यो म्याथ रिलेटेड कुरा भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र यदि नयाँ हुनुहुन्छ, पहिलो पटक भिडियो हेर्दै हुनुहुन्छ भने मिसन लोकसेवा युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। गणितका आधारभूत क्रियाहरु भन्नाले हामीले जस्तै म्याथमेटिकल्स कुनै पनि प्रब्लमहरू सल्भ गर्दाखेरि बेसिकली कुन कुराहरू ध्यान दिनुपर्छ, के के कुराहरू हेर्नुपर्छ भन्ने मेजर कुराहरू हेरिन्छ। यसमा कुनै पनि एउटा प्रश्न दिन्छ, त्यो प्रश्नलाई हामीले कसरी हल गर्छौँ भन्ने एउटा मेजर कुराहरू, साधारण कुरो हो तर बेसिक कुरा बुझ्नुपर्ने कुराहरू छ है। गणितका आधारभूत क्रियाहरु भनेर बेसिक फन्डामेन्टल अफ म्याथमा के के कुराहरू पर्छन् भन्दा हामीलाई थाहा छ। एउटा एड पर्छ हैन, एउटा सबट्र्याक्ट पर्छ, एउटा मल्टिप्लिकेसन पर्छ र एउटा डिभिजन पर्छ। सो म्याथमा मेनली हुने यति नै कुराहरू हुन् हैन, जोड घटाउ गुणन र भाग, यी कुराहरू यसमा बेसिकली पर्छन्। र म्याथका यो सोलुसन गर्ने क्रममा के के नियमहरू लागू हुन्छन्, हामीले जुन इन्टिगर्सहरू सङ्ख्याहरूलाई अथवा चाहिँ विभिन्न अङ्कहरूको चाहिँ जोड घटाउ गुणन भाग गर्दाखेरि के नियमहरू लागू हुन्छ भन्ने बेसिक कुराहरू बुझ्नुपर्ने हुन्छ। जसमा गणितका आधारभूत क्रियाको नियमहरूमा जस्तै if there is a same sign, positive positive or negative negative in two different number, they always add and it takes their own sign भनेको छ। यदि दुईवटा सङ्ख्याहरू चाहिँ दुवै प्लसको साइनमा छन् अथवा माइनसको साइन भनेको सेम साइनमा छन् भने, एउटै साइन छ भने चाहिँ ती दुईटा बिचमा जहिले पनि एड गरिन्छ, जोड गरिन्छ र त्यसको आफ्नै साइन चाहिँ हामीले एन्सरमा लेख्छौँ। भने जस्तै तपाईँलाई सपोज प्रश्न आयो, जस्तै तपाईँलाई प्रश्न आउन सक्छ -2 -3 भनौँ भने यसको भ्यालु कति हुन्छ भन्दाखेरि हामीले के भनौँ, सेम साइन छ भने जोडिन्छ र साइन चाहिँ उनीहरूकै लिन्छन् भनेपछि यो भयो। त्यस्तै गरी तपाईँलाई अब +6 हैन +9 अथवा यो 15 भयो, अथवा तपाईँलाई 6 + 9 भनौँ भने पनि यो दुइटै के हो, पोजिटिभ भ्यालु भनेपछि यो दुइटै जोडिन्छ। भनेपछि प्लसको साइन चाहिँ हामीले लेखिराख्नु पर्दैन, माइनसको साइन चाहिँ जहिले पनि लेख्नुपर्छ। यो तपाईँहरूलाई एउटा रुल भयो। त्यस्तै गरी अर्को हामीले सोल्युसन गर्ने के हुन्छ, if two numbers have different sign, एउटा प्लस छ एउटा माइनस छ भने त्यो हामीले जहिले पनि तिनीहरू बिचमा सबट्र्याक्ट गर्नुपर्छ, घटाउनुपर्छ र त्यसको ठुलो साइन चाहिँ हामीले एन्सरमा लेख्नुपर्छ भन्ने कुरा हो। जस्तै तपाईँलाई एउटा 9 छ, 9 माइनस 3 भनौँ भने त यो जहिले पनि 6 भइहाल्यो होइन, लेस त हुन्छ तर पोजिटिभ भ्यालु ठुलो छ त्यही भएर ठुलो हो। तर तपाईँलाई यसैमा 3 माइनस 9 भनौँ भने चाहिँ यी दुइटालाई लेस त गर्ने हो, 6 नै हुन्छ, तर ठुलो साइनमा माइनस भएको भएर एन्सर चाहिँ -6 हुन्छ। सो यसरी एउटा भ्यालु प्लस र एउटा भ्यालु माइनस छ भने हामीले जहिले पनि भ्यालु सबट्र्याक्ट गर्ने हो, तर साइन लेख्दाखेरि चाहिँ जुन अङ्कमा ठुलो साइन छ सो त्यो अङ्क चाहिँ हामीले सार्नुपर्ने हुन्छ। यो अर्को नियम भयो, बेसिक नियम हो, हामीलाई थाहा भइरहेको कुरो हो तर बुझ्नुपर्ने। त्यस्तै गरी अर्को नियम हुन्छ, in multiplication and divide of different sign, that is एउटा प्लस छ र एउटा माइनस छ र तिनीहरू बिचमा चाहिँ हामीले मल्टिप्लाई गर्छौँ, गुणन गर्छौँ अथवा डिभाइड गर्छौँ भने त्यसको एन्सर चाहिँ जहिले पनि माइनसमा आउँछ है। जस्तै एक्जाम्पलको लागि हेर्नुहोस्, तपाईँको एउटा 5 छ अनि -2 छ हैन, यो अङ्कहरूलाई चाहिँ हामीले 5 इन्टु -2 गऱ्यौँ भने 5 2 जा 10 हुन्छ, तर एन्सर चाहिँ माइनसमा हुन्छ। त्यस्तै गरी डिभाइड गर्दा 24 छ डिभाइडेड बाई -3 छ भने एन्सर चाहिँ 8 हुन्छ तर माइनसमा हुन्छ। भनेपछि यसरी एउटा प्लस भ्यालु छ एउटा माइनसको भ्यालु छ भने दुईटालाई मल्टिप्लाई गर्दा होस् अथवा डिभाइड गर्दा होस् एन्सर जहिले पनि माइनसमा लेख्नुपर्छ। यो बेसिक कुराहरू हो। त्यस्तै गरी अर्को रुल हुन्छ, multiplication and division of two positive integers have answer always in positive value. दुईटै पोजिटिभ अङ्कहरू छ र तिनीहरू बिचलाई मल्टिप्लाई अथवा डिभाइड गर्यो भने त जहिले पनि एन्सर पोजिटिभ नै आउँछ, यो त कमन भइहाल्यो। जस्तो तपाईँको 3 इन्टु 6 2 गऱ्यो भने जहिले पनि 6 हुन्छ होइन, यो पोजिटिभमा हुन्छ। जस्तै 2 इन्टु 4 8 हुन्छ, यसमा माइनसहरू कुनै पनि आउँदैन होइन, यो पोजिटिभ नै छ। दुईटै भ्यालु प्लस प्लसमा छ भने एन्सर पनि जहिले प्लस नै हुन्छ। त्यस्तै गरी बेसिक हो यो, प्लस प्लस जहिले पनि प्लस हुन्छ, प्लस माइनस जहिले पनि माइनस हुन्छ र माइनस माइनस जहिले पनि प्लस हुन्छ। यो बेसिक कुराहरू हो। भनेपछि दुईवटा पोजिटिभ भ्यालुहरूलाई मल्टिप्लाई अथवा डिभाइड गऱ्यौँ भने त्यसको एन्सर जहिले पनि पोजिटिभमा आउँछ। त्यस्तै गरी अर्को नियम, multiplication and division of two different sign integer answer always in negative value. भनेको एउटा चाहिँ प्लसको साइन छ र अर्को चाहिँ माइनसको साइन छ, यो बिचमा मल्टिप्लाई गरे पनि अथवा डिभाइड गरे पनि यिनीहरूको एन्सर चाहिँ माइनसमा आउँछ। जस्तै एक्जाम्पलको लागि मल्टिप्लाई हेरौँ होइन, -6 प्लस 2 छ हैन, यो बिचलाई मल्टिप्लाई गर्नु पर्यो जस्तै -6 इन्टु 2 गर्नु पर्यो भने कति हुन्छ त? 6 2 जा 12 तर माइनसमा। त्यस्तै गरी -3 इन्टु प्लस 4, जस्तै -3 इन्टु प्लस 4 गर्यो भने -3 इन्टु प्लस 4 गर्यो भने कति हुन्छ? 4 3 जा 12 तर एन्सर माइनसमा। त्यस्तै गरी डिभिजनको केसमा पनि त्यही हुन्छ। जस्तै एउटा चाहिँ 24 डिभाइडेड बाई -3 छ भने यो 8 टाइम्स हुन्छ तर माइनसमा एन्सर हुन्छ। त्यस्तै 32 डिभाइडेड बाई -4 भनौँ भने 8 टाइम्स हुन्छ तर माइनसमा हुन्छ। भनेको यसरी एउटा प्लसको भ्यालु एउटा माइनसको भ्यालु छ भने मल्टिप्लाई गर्दा होस् अथवा डिभाइड गर्दा होस् भ्यालु जहिले पनि माइनसमा राख्नुपर्छ भन्ने कुरा हो। र हामीले म्याथको सोल्युसन गर्दाखेरि जस्तै सिम्प्लिफिकेसनहरू गर्दाखेरि चाहिँ यो एउटा फन्डामेन्टल रुल छ यो है। जस्तै तपाईँको चाहिँ यो बदमास भन्ने BODMAS भन्ने फर्मुला लाग्छ, जसमा बी भनेको ब्राकेट, जसमा सानो ब्राकेट, मिडल ब्राकेट र बिग ब्राकेट हुन्छ, चारवटा ब्राकेट हुन्छ। त्यस्तै गरी ओ भनेको अफ हो, डी भनेको डिभाइड गर्नुपर्छ, त्यस पछाडि मल्टिप्लिकेसन गर्नुपर्छ, त्यसपछि एड गर्नुपर्छ, लास्टमा सब्ट्र्याक्ट गरिन्छ। अब यसको एक्जाम्पल कस्तो हुन्छ भन्ने कुरा, जस्तै तपाईँलाई एउटा प्रश्न आयो 16 है, ऱ्यान्डमली प्रश्न हेरौँ, जस्तै 16 प्लस 3 प्लस 2 माइनस 5 भनेर यस्तो साधारण प्रश्न यो एक्जाम्पलको लागि यस्तो आयो भने सबैभन्दा पहिले हामीले के गर्नुपर्छ, ब्राकेटलाई अफ गर्नुपर्छ। भनेपछि 16 जस्ताको तस्तै लेख्छौँ, यो दुईटालाई जोडेर 5 लेख्छौँ, माइनस 5 लेख्छौँ, यो 21 भयो, माइनस 5 गर्दा यसको एन्सर कति आयो, 16 आयो। यो रुल लाग्छ। त्यस्तै अलिकति एडभान्स हेरौँ, जस्तै तपाईँलाई 16 डिभाइडेड बाई 2 प्लस 2 इन्टु 3 भनेर आयो भने के गर्छौँ, 16 जस्ताको तस्तै, डिभाइड जस्ताको तस्तै, ब्राकेटको काम पहिले गर्छौँ, 4 भयो इन्टु 3 भयो। अब यो रुलमा हामीले के गर्नुपर्छ, पहिले ब्राकेट अफ गर्यो, अब डिभाइड गर्नुपर्छ। हाम्रो रुलले त पहिले डिभाइड भन्छ, सो 16लाई 4ले डिभाइड गर्दा 4 इन्टु 3 गर्दा यसको एन्सर कति आउने भयो, 12 आउने भयो। सो यसरी चाहिँ यो BODMAS बदमास भन्छ होइन। सो यो फर्मुला लाएर हामीले गर्नुपर्ने हुन्छ। जस्तै तपाईँहरूलाई अब क्वेसन आउन सक्छ, जस्तै 2 into 3 plus 5 minus 9 into 2 को भ्यालु कति हुन्छ भनेर यसरी प्रश्नहरू आउन सक्छ होइन। तपाईँहरूले यसलाई सल्भ गर्नु पर्यो। 2 into 3 plus 5 minus 9 भनेको यहाँनिर इन्टुको साइन हुन्छ, माइनस 45 इन्टु 2, यसरी तपाईँहरूले सब्ट्र्याक्ट गर्दै जाने भनेको यो बेसिक फर्मुला हो यो, जुन तपाईँको ब्राकेट अफ डिभाइड मल्टिप्लिकेसन, यो टाइपको प्रश्नहरू चाहिँ तपाईँहरूले सल्भ गर्नुपर्ने हुन्छ। सो यी चाहिँ म्याथका बेसिक फन्डामेन्टल्सहरू हुन्। अब तपाईँहरूलाई जस्तै प्रश्नहरू चाहिँ के आउन सक्छन् भन्ने कुरा अलिकति हेरौँ होइन। तपाईँहरूलाई अब प्रि क्वालिफाइङमा क्वेसन चाहिँ कस्तो आउन सक्छ भने अब यसमा पढ्नुपर्ने कुराहरू चाहिँ धेरै छन्। जस्तै कुनै प्रश्नहरूलाई चाहिँ मानौँ माइनस भनेको प्लस हो, इन्टु भनेको माइनस हो, यसरी यस्तो यस्तो हो भने जस्तै 6 प्लस 2 इन्टु 3 डिभाइडेड बाई 4 को भ्यालु कति, यसरी पनि तपाईँहरूलाई यो चिन्ह भनेको यस्तो हो, यसले यस्तो डिजाइन गर्छ होइन, यसले चाहिँ यो गर्छ भने यसको भ्यालु कति हुन्छ भन्दाखेरि हामीले यसको ठाउँमा जस्तै माइनसको ठाउँमा प्लस राख्नु पऱ्यो, इन्टुको ठाउँमा माइनस राख्नु पऱ्यो, यसरी पनि हामीले सल्भ गर्ने क्वेसनहरू आउन सक्छन्। बेसिक कुराहरू चाहिँ यिनै हुन्। जस्तै तपाईँलाई सिम्प्लिफिकेसनमा जस्तै plus 3 minus 2 plus 9 divided by 3 into 4 equal to कति होइन, यस्तो बेसिक कुराहरू, यो म्याथको बेसिक फन्डामेन्टल्समा हामीले साधारण कुरा नै पढ्ने हो, यसमा धेरै डिफिकल्ट कुराहरू पढ्नु पर्दैन। यो चाहिँ तपाईँहरूले यस खण्डमा पढ्नुपर्ने बेसिक कुराहरू भए र यस सम्बन्धी अब प्रश्नहरू कस्ता आउँछन्, विगतमा कस्ता प्रश्नहरू सोधेका छन् र यसमा हामीले कस्ता कस्ता सोल्युसनहरू चाहिँ सिक्नुपर्ने हुन्छ, त्यो सबै कुराहरूमा तपाईँहरूले एउटा कलेक्सन प्रश्नहरू, कलेक्सन स्याम्पल क्वेसनहरूको रूपमा एउटा छोटो भिडियो ल्याउनेछु। र यो म्याथको फन्डामेन्टल मा चाहिँ यति नै कुराहरू सिक्नुपर्छ। जेनरली हामीले सल्भ गर्दाखेरि कसरी गर्ने, के हुँदा कस्तो अवस्था हुन्छ भन्ने कुराहरू भए। अब यससँग सम्बन्धित प्रश्नहरू जस्तै मैले सिम्प्लिफिकेसनको कुराहरू गरेको छु, भ्यालु निकाल्ने कुराहरू गरेको छु होइन, यी सबै कुराहरूलाई चाहिँ यीसँग रिलेटेड क्वेसनहरूलाई चाहिँ म अब नेक्स्ट भिडियोमा तपाईँहरूलाई छिट्टै नै एक दुई दिनमै एउटा भिडियो लिएर आउनेछु।